के तपाईँ घर, भवन या अन्य कुनै संरचना निर्माण गर्न स्तरीय गिटी बालुवा नपाएर चिन्तित हुनुहुन्छ? अब चिन्ता नगर्नुहोस्। अब यस्ता सम्पूर्ण समस्याको समाधान एकै ठाउँमा। बकैया ठाकुर बालुवा उद्योग, बकैया 5, राजदमार। प्रोपाइटर चन्द्रकुमार राई। सम्पर्क 9855067365। तुलसीराम लामिछाने 9855069357।
हैन, आज सिकारीहरू जङ्गल नगएर बाटोबाटै हिँडिरहेछ। जङ्गलमा चरा पाउन छोडे क्या हो?
अँ भन्या, वनमा चरा पाउनु छोड्यो, अब गाउँमा चरी खोज्न हिँडेको।
बाटोमा यस्तो राम्री चरी भेट्यो के वन पाखा जानु, बरु चरीहरूको हालखबर के छ कुन्नी?
मेरो त चरो घरमै छ। ऊ उजेली बहिनीलाई चाहिँ चाहिएको थियो। के हो केटाहरू, आँट छ?
वनको राजा सिंह हो, आँटको कुरा के गर्छौ?
धेरै सिंह हुँ भन्दै नहिँड, सिंहको दारा सारा भाँचिदिउला अनि थाहा पाउँछ। पोल्दा पोल्दै निस्केर भागे जस्तो ढाँट लाउँछ। जाउँ फुलमाया दिदी।
ओइ डम्बरे, चरीहरू पानी परेर गयो त जाने हो?
के रे अस्ति त्यो लुकी लुकी हेर्दा भोलाले देखेको बिर्सिस?
त चरा हेर्दैछस् कि चरी मलाई थाहा छैन?
हो होस्, म पनि जान्न। गाउँबाट आउने गाली खानुभन्दा गाउँबाट आउने खान्छु। आज शिवरात्रि हो, जाउँ यिन बरु मन्दिरतिर।
नमस्कार भोला बाबु।
अहो लक्ष्मी दिदी नमस्कार। कताबाट आइपुग्नुभयो आज कुनै हाम्रो घरतिर? आउनुहोस् न बसौँ।
होइन, ठिकै छ भोला बाबु, अलि हतारमा छु।
के थियो भन्नुहोस् न दिदी।
मेरो त बाबु बिरामी भएर रातभरि सुत्नै दिएको छैन। म त साह्रै समस्यामा परेको छु भोला बाबु। महिना दिन जतिलाई अलिकति पैसा साबट पाइन्थ्यो कि।
ओहो, यस्तो बेलामा त तुरुन्त अस्पताल लानुपर्छ। फेरि बच्चाहरूले ठुलो मान्छेले जस्तै आफ्नो रोगको बारेमा व्यक्त पनि गर्न सक्दैन, हामीले नै महसुस गर्ने हो। यी 10,000 रुपैयाँ छ, अहिले यसैले काम चलाउँदै गर्नु।
धन्यवाद भोला बाबु, भगवान्ले हजुरको सधैँ रक्षा गरून्। म छिट्टै फिर्ता गरिदिन्छु।
केही छैन दिदी, सकेको बेला फिर्ता गर्नु होला। ज्यानभन्दा ठुलो पैसा पनि त होइन।
हस् भोला बाबु, अब म पनि जान्छु नि।
हस् दिदी, बाबुको राम्रो उपचार गर्नु होला। बिचरा लक्ष्मी दिदी कति मेहनती हुनुहुन्छ। गाउँका महिलाहरूमा कति संस्कार छ है। अस्पताल पनि टाढा छ, कसरी पुग्नुहुन्छ होला? गाउँमा टाउको दुख्दा सिटामोल समेत उपलब्ध गराउने स्वास्थ्य चौकी छैन। मेरो देशको यस्ता समस्या कहिले समाधान होला?
ए भसे भाइ, के भयो?
जय शम्भो, गाँजा अलि कम भो, शिवजीको प्रसाद भनेर एक चिलिम खाएको पुरै जिउ नै झमझम भो।
अनि एक्लै छ त, एक्लै बसेर नि के शिवरात्रि मनाउनु?
अब दुईजना हुन्छ नि, के गर्नु, बिहे गरेको छैन, फेरि यस्तो चिज पनि दुनियाँलाई जम्मा गरेर के खाउनु भनेर नि तपाईँ आउनुभयो, दुईजना भइहाल्यो नि। ल तपाईँ पनि एक चिलिम खानु त।
खान्न, यो कहिले नआएको चिज खानु र?
होइन, खानु त केही हुन्न, फेरि जिन्दगीमा चरस खानु हरेस नखानु भन्छ अनि।
होइन, के हुन्छ यसले? कहिले खाएको छैन, गाह्रो पो हुन्छ कि? हुन त अहिलेसम्म खाएको छैन, आज शिवरात्रिको दिन, ल्याउ न त एक चिलिम खाइदिउँ।
अनि कस्तो लाग्यो त कहिले कान्छ? माल त कडा छ नि होइन?
माल कडा भएर के गर्नु भस्मे भाइ, जिन्दगी कहिले कडा हुन सकेन, दुःखको दिन पनि कहिले गएन। त्यो माझ घरे साइलाको 30,000 रुपियाँ दिन्छ, दिनमा 50 चोटि फोन गरेर किच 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 गर्छ। एक दिन म त्यसको मुखमा पैसाले हानिदिन्छु माझ घरे। हामी त्यसै गरिब भएर हाम्रो यो देश बनाउने नेताहरू चोर भएर यो देश बनाउने जिम्मेवारी मलाई दियोस् न, म बनाइदिन्छु यो देश।
यो कोइली कान्छा नि चान्चुने हो र? ए भस्मे भाइ, देऊ देऊ एक चिलिम फेरि हानिदिउँ त।
होइन, शिवजी चढे के यो कोइली कान्छालाई? अघिसम्म खान्न खान्न भन्दै थियो, अहिले त अर्को नि भर भन्छ त।
शिवजी चढेको होइन भक्त, म शिवजी नै हुँ। आज तिम्रो मिष्टान्न भोजनले म प्रसन्न भएँ। के वर माग्छ माग, सब पुरा हुन्छ।
अहिले चाहिँ यो कोइली कान्छालाई साँच्चीकै भाङ लागेछ लु, ठाउँको ठाउँ शिवजी बन्नु थाल्यो। अनि
धेरै नबोल भक्त, माग्ने भए मागिहाल, नत्र म अन्तर्ध्यान भएर पृथ्वीमा जान्छु।
होइन, म पनि स्वर्गमा छु कि यो कोइली कान्छालाई भाङ लागेको हो बुझ्नै सकिनँ भने चिमर त थाहा हुन्छ नि, सपना कि विपना हो। अच्छा दुख्छ त, विपनै हो त। अनि पृथ्वीमा कति भक्त छन् त बाबा?
4 भागमा 3 भाग मेरो भक्तहरू छन्। त्यही माथि सबैभन्दा धेरै नेपाल भूमिमा छ। त्यहाँ त मेरै प्रसादको व्यापार हुन्छ। त्यहाँका नेताहरू मेरै प्रसादको व्यापार गरेर धनी भएका हुन्। अझ अहिले त नेताहरू नै संसद भवनमा पारित गर्न लागिरहेका छन्। ल भक्त, म पृथ्वीसम्म पुगेर आउँछु, तिमी बस्दै गर।
भाङ खाएपछि यस्तो हुन्छ, कहिले नबोल्ने मान्छे भए भलको बोलेर गयो। चाडपर्व मनाउने नाममा यस्ता नचाहिने चिज के खानु, म त फालिदिन्छु, तपाईँहरू पनि नखानु होला, म पनि खान्न।
ओइ सेरे, आज विपिने कता गएछ तैँले देखिस्?
खै देखिनँ यार, त्यसको त बिहानदेखि फोन पनि आउँछ, अनि किन खोजिस् त्यसलाई?
केही होइन, एकछिन भेट्नु थियो, बरु फुर्सद छ भने हिँड्न जाऊँ।
काम गरे पो काम हुनु, अल्छी गर्नलाई सधैँ फुर्सद त हो नि। जाउँ न त हिँड।
अरे दार्शनिक कुरा गरिस् त, कुरा जस्तै काम पनि दार्शनिक गरे के जान्थ्यो र?
बुढापाकाले भन्थ्यो नि जङ्गल चुनाको फल।
ओइ सेरे, के हो यो विपिने आज धुवा उडाउँदैछ त, के पारा हो यसको? ओइ विपिने,
जय शम्भु। बाबु भक्त आइज बस, शिवजीको प्रसाद खा।
के हुन्छ यो खाँदा त्यो चाहिँ भन् त।
एक सर्को दुनियाँ अर्को, खाने भए खा नत्र जा, धेरै नबोल, लागिरहेछ झर्को।
साला खाएपछि खुब कविता फुर्छ है।
खासमा खाएपछि सुषमा फुर्नु पर्ने, साला कविता पो फुरेछ। ल ठिक छ।
अनि विपिने, अस्ति भ्यालेन्टाइन डेको दिन कहीँ भेटिन त, कहाँ गएको थिइस्?
साला भुँडे, यो भ्यालेन्टाइन डे भनेको बच्चाहरूले मात्रै मनाउने हो कि बुझिस्? हामी जस्तो ठुलो बडाले त इस शिवरात्रि मनाइन्छ। जय शम्भो।
हो ठुलो बडै हो, तँ त यो गाउँमा ठुलो बडा अरू कोही छैन अनि।
हो ठिक कुरा गरिस् मेरो भाइ, यही उपलक्ष्यमा एक सर्को खाइदिए नि त ला।
अह म त खान्न यार, बाउले थाहा पायो भने मार्छ।
को बाउ, कसको बाउ? तेरो मात्र छ बाउ? मलाई चाहिँ त्यो राई बुढो देखेर यति पनि डर लाग्दैन।
ओइ विपिने, ऊ तेरो बाउ यता आउँदैछ त।
खोइ कता कता, एकछिन है, पेट कसक्कै खायो, म हगेर आउँछु।
ओइ हेर्न, गफ लगाइदिएको साला भाग्यो।
को बाउ कसको बाउ भन्थ्यो, कटुमा मुतेरै भाग्यो।
ओइ हिँड, त्यो भएतिरै जाउँ, यति बेला त हगेर सक्यो होला नि।
जाउँ न त जाउँ।
जय शम्भु। कुमारे कता हिँडे?
घर बस्दा बस्दै दिक्क लागेर गाउँ डुल्न हिँडेको। फेरि आज शिवरात्रि, यसो साथीभाइलाई पनि भेटघाट गर्नु पर्यो नि।
हो ठिक भनिस्, जाउँ आज भोला दाइले पनि शिवजी प्रसाद चखाइदिउँ।
ए छ तँसँग?
छ त, अहिले भर्खर विपिनलाई मागेर लिएर आएको छ नि।
ल जाउँ न त जाउँ। त्यसो भए आज भोला दाइलाई पनि पुवा बनाइदिउँ।
ल के छ हौ भोला दाइ, आज त घरतिरै हुनुहुन्छ त?
ओहो केटा हो, ठिकै छ, घरतिरै छु, बारीमा बसेर यसो घाम तापिरहेको। आऊ न बसौँ।
हुन्छ।
साँच्ची केटा हो, कता हिँड्यो? के थियो विशेष?
हामी तपाईँलाई नै भेट्न आएको भोला दाइ।
के थियो र त्यस्तो, भन न।
केही थिएन दाइ, आज त शिवरात्रि, तपाईँसँगै बसेर शिवजीको प्रसाद खाइदिउँ कि भनेर।
फेरि वर्षमा एकपटक आउने चाड पनि त मनाउनु पर्यो नि।
तिमीहरूको कुरालाई नराम्रो त भन्दिनँ, तर केटा हो, सकेसम्म हामीले कुलतबाट बचेकै राम्रो। फेरि चाडपर्व मनाउनलाई यही नै गर्नुपर्छ भन्ने त छैन नि।
त्यो त हो, तर आजको दिन मात्रै त हो नि दाइ, भोलिबाट खाने होइन क्यारे?
हरेक पटकको एक पटकले नै त हो नि बानी लाग्ने झिङ्गे भाइ। फेरि त्यसको फाइदा के भन त? जुन चिजको सेवनले हाम्रो स्वास्थ्यमा असर पुग्दछ त्यसको सेवन नै किन गर्ने?
तर शिवजी खुसी हुन्छ भन्छन् नि।
अनि आफ्नो जन्मदिने बाआमालाई सेवा गरेर खुसी राख न, भगवान घरमै छन् त। अर्को कुरा, मनभरि पापको पर्खा लगाएर मन्दिर पसेर धर्म कमाउन खोजेर कहाँ धर्म हुन्छ र? भगवान गौतम बुद्धले भन्नुभएको छ, हत्या, हिंसा र काटमार नगर्नु, दिन दुखी र गरिब असहायको सेवा गर्नु, मन सफा राख्नु, बास भगवान तपाईसँगै रहनेछ।
ओहो, कस्तो मन छुने कुरो गर्नुभएको दाइ। म त आजैबाट शिवरात्रिमा पनि कहिले नखाने बाचा गर्छु।
हो, आजदेखि म पनि कहिल्यै खान्न। हजुरले हाम्रो आँखा खोलिदिनु भयो, धेरै धेरै धन्यवाद भोला दाइ। आखिर पढेको भनेको पढेकै हुँदो रहेछ।
जे भए पनि कुरा बुझिदियो, धेरै खुसी लाग्यो। दुवैजनालाई धेरै धेरै धन्यवाद। अब यसै गरी सबैजनालाई बुझाउनुपर्छ।